यो कहाँसम्म जान्छ यो खच्चड? कहाँसम्म लाने यो? ए तल हो। ओ स्पिकर ल्याएको छैन। यता पनि तल र पछाडि त्यहाँबाट। आजको भ्लग चाहिँ अलिकति लामो हुन सक्ला होइन, तर राम्रोसँग हेरिदिनु होला। ल अन्तिम पोइन्टसम्म हेरेर मलाई साथ दिनु होला, मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै भ्लग हेर्दै हेर्दै लाइक सेयर सब्सक्राइब पनि गर्नु होला है त। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो अर्को नेक्स्ट भ्लगमा। म रुपेश, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि त्यसपछि आज चाहिँ मेरो भ्लग यहाँबाट सुरु हुन्छ भने पोखरादेखि यहाँनिर म अब यहाँ छैन बिर्को। ल मेरो भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ। हामी चाहिँ अब घान्द्रुक जाँदैछौँ, त्यहीँ रहेछ। मौसम दामी छ, अब हामी बिस्तारै जान्छौँ है। मेरो बाइकमा डबल जान लागेको। ल let's go guys है। म फर्स्ट टाइम जान लागेको हो उता, मलाई पनि थाहा छैन त्यहाँ कस्तो छ भनेर। Let's see, रमाइलो छ होला होइन। सकेसम्म हामी अझ त्योभन्दा माथिको डेस्टिनेसन पनि जान सक्छौँ, तर let's see है त गाइज। ल ल ल ल ल जाँदैछौँ, अन the way छौँ है। अनि पछाडि चाहिँ भ्यू यस्तो दामी दामी देखिरहेछ होइन। सो अब यहाँनिर एकछिन तेल हाल्न जान्छौँ हामी। तेल हालिसकेपछि हामी कन्टिन्यू जानुपर्ने हुन्छ यो बाटो। अनि त्यसपछि अब कति घन्टा लाग्छ थाहा छैन, तर बिस्तारै जाँदैछौँ। हिमाल चाहिँ अति मिठो देखिरहेछ यहाँबाट। ल आमामामा, मेरो अगाडि चाहिँ यस्तो स्वर्ग जस्तो ठाउँ छ कि होइन, बवाल दामी दामी। यस्तो हेर्नु त, ए क्यामेरामा त्यति राम्रो नदेखिँदो रहेछ है, तर यस्तो दामी छ होइन। पुरै त्यो कान्ला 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 परेको त्यो खेतहरू छ। अनि त्यसपछि बवाल भ्यू चाहिँ बवाल देखिरहेछ, तर त्यो घामले गर्दाखेरि नदेख्या हो। फेवाताल चाहिँ तल भयो, हामी चाहिँ धेरै माथि नै आइसक्यौँ। सरङकोटको डाँडा उता माथि भयो, टपमा त्यो सबभन्दा चुचुरो देखि त्यो भयो। हामी यो बाटो हुँदै हामी घान्द्रुक जाँदैछौँ। Let's go guys है त अब। ल है, मेरो भाइलाई स्पेसली मेरो किर्केन भाइलाई ट्याग गरेर यो चाहिँ नाम पढिदिनु होला के छ यहाँनिर। किर्केन भाइ तेरै नाम छ यहाँ, तेरै नाम जताततै पुरै फेमस छ जस्तो। यसो आइज भने आयो भने यो पुलमा आएर चाहिँ एक सर्ट सेल्फी हानेर मात्र गइज है। दामी धोती खोला पुल रे। ल ठिक छ, स्पेसली मैले त्यसलाई जिस्काएर बनाएको मेरो भाइको लागि है त। ल गाइजहरू, खाजा खानलाई रोकेको खास गरी होइन। अब भेज धेरै खाइयो, मासु खाइदिउँ भनेको मासु रहेन चाहिँ यहाँ। तल जान्छौँ, तल पनि भेट्यो भने खाने हो, नभए भने एकैचोटि ड्याङ्ग लाएर खानुपर्छ मासु जहाँ भेट्छ। ल फाइनल गाइज, हामी चाहिँ हिँडिसक्यो यहाँ नयाँ पुलदेखि मासतिर होइन। अब कति एक घन्टा समथिङ कति लाग्छ भन्दै हुनुहुन्थ्यो दिदीले माथि खाजा खाने ठाउँमा, तर थाहा भएन। बाटो चाहिँ एकदम दामी छ, कहाँदेखि अफरोड छ त्यो चाहिँ थाहा भएन। अब जाँदैछ माथि डाँडा हेरे, डाँडा मात्र देख्छ होइन। अब कति घन्टा लाग्छ के लाग्छ केही पनि थाहा छैन। Let's see guys है, अब कस्तो हुनेवाला छ हाम्रो राइड। यस्तो छ बाटोहरू, आमामामा, घुमी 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 छ बाटो है। हामी कति घन्टामा पुग्छौँ म भनिहाल्छु अहिले। नयाँ पुल। ल ल गाइजहरू, हामी चाहिँ यहाँ एउटा दामी खोलामा छौँ होइन। यो अन्नपूर्ण गाउँपालिकामा आइपुगेको छौँ, तर मलाई यो कुन खोला हो भन्ने कुरा चाहिँ थाहा भएन, तर खोला चाहिँ खोला हो यो, दामी खोला छ यो। माछा पनि मजाको पाउँछ होला। म चाहिँ खोला देख्ने बित्तिकै माछा याद आउँछ, किन भन्दाखेरि खोला छेउमा हुर्केको मान्छेले अब त्यही हो होइन, आफू जस्तो वातावरणमा हुर्किएको छ त्यस्तै त हुन्छ नि। सो त्यही हो गाइस, दामी छ ठाउँहरू चाहिँ एकदम सफा एकदम मजाको छ। तर खोला हेर्दाखेरि नुहाउनु नुहाउ मन लागिरहेको छ, तर चिसो चाहिँ लास्टै चिसो होला, हिमालबाट बगेर आएको पानीहरू हो यो। ल let's see guys, let's go है त, हामी जान्छौँ। यस्तो ठाउँहरू देखाउँदै लान्छु तपाईँहरूलाई है त। ल गाइजहरू, बाटो अफरोड छ ठाउँ ठाउँमा होइन, अब यस्तै छ बाटोहरू ठाउँ ठाउँमा दामी अफरोड छ। चिसो न चिसो, पानी त यति चिसो हो कि हामी चाहिँ यहाँ कन्फ्युजमा पऱ्यौँ के भन्दाखेरि यहाँ welcome to Ghandruk भनेको छ। यो ढुङ्गेनी गाउँ एकतिर छ, एकतिर किम्ची घान्द्रुक छ होइन। हामी कतातिर जाने भनेर चाहिँ कन्फ्युजनमा छौँ के। अब let's see, अब कतातिर त्यहाँनिर गएर हामी सोध्छौँ होइन मान्छेलाई, कतातिर जानु भन्नुहुन्छ अनि त्यतितिर हामी जान्छौँ है त। थाहा छैन यार केही पनि, नयाँ ठाउँ लो, नयाँ ठाउँ, नौलो ठाउँ। धुलो धुलो धुलो, मा कसम अब त हड्डी हल्लिन थाल्यो तल पुरै होइन, हल्लिरहेको छ सबै कुराहरू, बाइकको नि मान्छेको नि। अब यहाँबाट माथि हो कि तल हो कता हो, सिधै जस्तो लाग्यो मलाई, कता हो कता हो। माथि चाहिँ के हो यो? ए आर्मी ब्यारेक रहेछ नि त यहाँ होइन, धेरै डेन्जरस। यस्तो फर्काएर त, यस्तो फर्कानु। बाटो एकदम डेन्जरस छ गाइजहरू है। अब यहाँ एउटा हातले समात्न नि मिलेन, भाइले समातिरहेको छ, म यहाँ बोलिरहेको छु। माथि उताको बाटो चाहिँ बन्द रहेछ, त्यही भएर हामी माथिको बाटो आएको छौँ। अब त्यहाँबाट नि अब बाटो त छ अरे, धेरै घुम्नुपर्छ भन्थ्यो, जति घुमे आया जति घुमे नि घुमिन्छ, तर हिँड्नु चाहिँ मन छैन। Let's see है कहाँनिरसम्म जान्छ बाइक, त्यहीँसम्म जाने हो। कोही क्यामेरा त लास्ट फोहोर रहेछ पुग्न। धुलो गाइस, धुलो धुलो बवाल खाइयो है। अब केही पाउनु केही घुमाउनु पर्छ भने, तर यहाँ त मान्छे नै सकेला जस्तो छ। सो भ्यूहरू पनि दामी दामी देखिरहेको छ, यता साइडहरूमा हेरिदिनु होला, साइड साइड देखाइदियो ल। जस धुलोको बाल मतलब भएन, भ्यूहरू चाहिँ अति बवाल देखिरहेको छ यहाँनिर। अझ ऊ त्यो माथिको ठुलो त्यो के भन्छ यताको अग्लो हिमाल चाहिँ अझ कुहिरोले छोपिरहेछ क्या, ढाकिरहेछ। सो हामीलाई त्यो मतलब भएन। भोलि बिहान हामी अझ दामी तरिकाले खिच्छौँ। आमा सर्टतिर छर्लङ्गै ए ल। तर यस्तो माथि डाँडामा त पुरै है। ओहो ल बोकायो बोका बोका भरि भेडा त हुन्छ, भेडा गाइस भेडा, च्याङ्रा हो च्याङ्रा हो च्याङ्रा च्याङ्रा। दामी मजा आउँछ क्या। This is the kingdom of my life. एकछिन एकछिन जा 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 गएर ढकाल्दैन, जा ढकाल्दैन, हेल्प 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 गर्दै हेल्प। हेलो हेलो, घानरुख पुग्न लाग्यो।
कहाँ जाने आज बस्नलाई?
खोइ यहाँ घानरुखमा बस्यो, भेट्यो भने घानरुखमै बस्ने हो, भेटेन भने अब हेरौँ।
तारापानी जाने भए त्यहाँ म भाउजूलाई भनिदिन्छु।
तारापानी
अँ,
यहाँबाट कति घन्टा लाग्छ?
1-1.5 घन्टामा पुगिहाल्छ। अहिले त बाटो राम्रो होला नि।
अनि बाइक जान्छ?
खै थाहा छैन, पहिला त जान्थेन, अहिले जान्छ कि जाँदैन के थाहा पर्नु।
ल ल म अहिले त्यहाँ घानरुखमा पुग्छु, अनि त्यसपछि जाने भए म भन्छु।
कतिजना हो?
दिपेन र म दुईजना हो के?
ए उता गयो भने अब खानासाना यसो प्राइस मिलाइदिनु भनिदिन्थ्यो मैले।
ल ल ल, अहिले म त्यहाँ घानरुख पुगेपछि कल गर्छु।
ल ल ल ल।
ल। उहाँ हुनुहुन्थ्यो हाम्रो माइली दिदी, नाम लक्ष्मी राई है। अनि त्यसपछि दिदीले कल गर्नुभएको थियो, अनि त्यसपछि हामी चाहिँ घानरुख पुग्न लागेको थियौँ है, पुग्न लागेको छौँ है। आज के के बोलिरहेको छु कस्तो है, के हो के हो, तर भ्यू चाहिँ दामी देखिरहेछ। ऊ त्यो झोलङ्गे पुल, अनि यो यसको चाहिँ खै चाक दुख्यो भनिरहेको थियो अघि। बाटो यस्तो बवाल खत्तम होइन, माक्सम दामी रमाइलो चाहिँ बवाल रमाइलो लागिरहेछ मलाई, तर बाइकले तान्न छोडिसक्यो यहाँ, घोर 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 हुन्छ। सो त्यही गाइज बिस्तारै जाँदैछौँ हाम्रो होइन। अब हिँड्दै आउनुहुन्थ्यो तर हिँडेर नआएको, अब कति हिँड्नु होइन, बाइक आउनु ठाउँ बाइक छ, त्यही भएर साधनमा आएको। ल let's see guys है कति टाइम लाग्छ अब घानरुख पुग्न। अब भयो भने हामी पुनिल पनि समथिङ कता कता के हो थाहा भएन। ल अब तपाईँहरू हेर्दै गर्नु होला, त्यही पुगेपछि म तपाईँहरूलाई अपडेट दिन्छु है त। ल किप वाचिङ। आमामामामा कति चिसो, लास्ट चिसो भने है, मेरो दाँत मात्र सेतो देखिरह होला, पुरै कालो चिसो, झन् कालो भइसक्यो म। ए कालो मान्छे झन् कालो भयो। ल केही छैन। तर ऊ त्यो गाउँ चाहिँ कुन हो? लान्द्रुक होइन?
लान्द्रुक, अनि त्यसपछि यो माथि हाम्रो टपमा अझ घान्द्रुक छ अरे होइन। गाउँ चाहिँ म नि फर्स्ट टाइम हो, let's see कस्तो छ गाउँ होइन, म तपाईँहरूलाई देखाइदिन्छु एकछिनपछि। तर अति भने बाटो हेर्नु न यहाँ कस्तो पुरै यस्तो सिधै छ, यहाँबाट फेरि माथि यस्तो सिधै छ भने सोचे जस्तो सजिलो चाहिँ छैन होइन। तर पनि मैले चाहिँ ल्याएँ बाइक, सो आफ्नै रिक्समा ल्याएको। अब तल झन् राख्दाखेरि रिक्स लाग्यो क्या, अब कसैले के गरिदियो भने त अब समथिङ होइन, कसको के भरोसा भने जस्तै। सो मैले चाहिँ राखेन, बाहिरमा चाहिँ बाइकमै आएको छौँ। बाइकको हालत एकदम टाइट छ होइन, पछाडिबाट देख्दा पनि त्यो होन्डा साइन जस्तै देख्दो रहेछ। यो हो नि फेरि मेरो बाइक चाहिँ। ल यो बाइक लिएर म आज घान्द्रुकसम्म पुग्छु होइन। सो हिरो एक्सपल्स भिभो प्रो दामी छ होइन, तपाईँहरू पनि चलाउनु दामी छ, पर्फर्मेन्स बवाल दिइरहेछ यो बाइकले। आमामा यस्तो मजा आइरहेछ तर कसम भने। तर मेरो बाइक चाहिँ जस्तोको त्यस्तै छ, जस्तोको त्यस्तै भन्दा नि अलिकति उकालोमा त अब पिकअप तलमाथि त हुन्छ होइन, त्यो नर्मल कुरा भयो। तर पनि पर्फर्मेन्स चाहिँ एकदम बवाल छ, गुड छ। मैले चलाएको लगभग एक वर्ष त भइसक्यो भयो नि, दामी छ बाइक चाहिँ। सो त्यही हो। अब यस्तो के फेरि यतातिर चाहिँ बिरालो छ होइन, ओइ अब त्यो माथि डाँडाको टुप्पो पुग्न झन् कति टाइम लाग्छ होला यार हिँड्दै त झन्। उहाँ माथि तल भने त्यो तल झन् खैरहरू पुरै हिँडेर आइरहेको थियो क्या, अचम्म लाग्यो मलाई त यस्तो अचम्म लाग्यो कि कसरी हिँडेर आइरह होला यार त्यत्रो भुइँ। लगभग हामी बाइकमै होइन एक घन्टा बेसी भइसक्यो होला यो बाटो हिँडेको कि यो उकालो होइन। तर मान्छेहरू हिँड्छ यार कसम, हामी जस्तो हामी मात्र अल्छी हो क्या। एउटा ब्याट्री अझसम्म टिकिरहेछ, मैले चाहिँ अझ एक्स्ट्रा ब्याट्री पनि यहाँ छ, मेरो चार्जर यहाँ छ, अनि त्यसपछि बिल बुक पनि यहाँ छ। सो हामी यहाँनिर एकछिन दामी नजारा देखियो, हेरिरहेछौँ नजारा। सो त्यही हो, अब एकछिनपछि हामी यहाँबाट निस्किन्छौँ। अब माथि घान्द्रुक पुगिसकेपछि फेरि वान सर्ट लिन्छौँ, अनि त्यसपछि भ्यायो भने हामी चाहिँ कहाँ रे तारापानी जान्छौँ अझ होइन। ल गाइजहरू अझ बाँकी नै छ ठाउँहरू देखाउनलाई। सो आजको भ्लग चाहिँ अझ अलिकति लामो हुनसक्छ, दामी तरिकाले हेरिदिनु होला, मजाले सपोर्ट हानिदिनु होला, सेयर चाहिँ गर्न नबिर्सिनु भन्दै फेरि अर्को एकछिनपछि ट्याक्कै आइहाल्छ है त। आँखाले बोल मायाले मनको कुरा कसले सुनिदिन्छ। यति राम्रो ठाउँमा आइपुग्यो। मान्छे मऱ्यो क्या, सुतेर बस्यो। ए त्यहाँनिर जोडी जोडी रहेछ। ओए मा कसम कस्तो खतरा दामी देख्यो है। ए केटीले अनुहार लुकाएर हिँडिरहेको रहेछ। अचम्म म त हाँस उठ्यो भने बा। ओए अनि कति टाढा छ र अनि बेस क्याम्प चाहिँ? अनि धेरै टाढा छैन होला नि त अब त बेस क्याम्प यहाँबाट त। अनि मा कसम ए ल this is the कसम।
घान्द्रुक आइयो।
यो पोइन्ट चाहिँ होइन यस्तो बवाल लागिरहेछ मलाई कसम भने, यति बवाल मजा आइरहेछ होइन मा कसम। ल this is the view है, यो चाहिँ भ्यू हो। अनि त्यसपछि हाम्रो यो चाहिँ भ्यू भयो, भ्यू पछाडि मलाई भन्दा पछाडि फोकस हुनु पऱ्यो है गाइजहरू। यस्तो दुःख गरेर तपाईँहरूलाई यस्तो दामी भ्यू देखाइरहेको छु, सो मलाई पनि सपोर्ट हुनु पऱ्यो। तपाईँहरूलाई यस्तो ठाउँहरू त जहाँ पनि त्यही लगेर गइदिन्छु रे क्या अझ। अनि त्यसपछि वाह भए आयो हाँसे हाँसे छ म आज दिनभरि हिमाल हेरेर। पुरै यस्तो हैट। तर कस्तो भने होइन, यो क्यामेरामा हेरेको भन्दा नि अझ रियलमा आएर हेर्नु होला, यस्तो बल मजा आउँछ। अनि त्यसपछि हाम्रो घान्द्रुक भन्ने गाउँ चाहिँ त्यही होला सायद, मैले टिकटकमा त धेरै देखिरहेको हुन्छु होइन, ऊ त्यो तलको गाउँ हो सायद त्यही हो। अनि टिकटकहरूमा नि पुरै फेमस मान्छेहरूको जुन पाइ त्यही होइन, त्यहाँनिर ड्रेस लगाएर बनाउँछु, ऊ त्यो ठाउँ होला।
लड्कीहरू गयो,
लड्कीहरू गएको हो?
जोडीहरू।
ए जोडीहरू, ओ ल हाम्रो पनि जोडी हो, बाहिर म पनि जोडी नै हो, हाम्रो त्यस्तो जोडीहरू छैन, कुनै जमानामा थियो अरे क्या अझ। ल त्यस्तै। अनि त्यसपछि एउटा इन्ट्रेस्टिङ कुरा, उहाँहरूलाई एकदम सम्मान छ होइन, अब समथिङ उहाँहरूको अब समर्पित यहाँनिर केही योगदान होला नि त, त्यही भएर उहाँहरू यहाँनिर अनन्तकालसम्म रहनुहुन्छ भन्दै होइन, उयो हिमालको सम्झनामा एउटा मिठो गीत तपाईँहरू पनि गुनगुनाउनु होला भन्दै होइन। भ्यू हेर्नु, भ्यू आमा ल कस्तो भने यस्तो अलिकति बाइक राख्ने ठाउँ नभएर चाहिँ अलिकति कस्तो कस्तो भयो क्या मलाई। अनि अब यहाँ राख्दाखेरि के हुन्छ कि जस्तो मनमा त शङ्का लाग्छ नि त होइन। सो त्यही भएर चाहिँ अनि त्यसपछि कहाँ राख्ने, के गर्ने, कसो गर्ने होइन, गाह्रो छ गाइजहरू। अब के गर्ने के गर्ने भयो म त बाइक राख्ने, बाइक चाहिँ यहाँ छोड्यो हामीले अब। ए हेलमेट खै मेरो। फाइनल गाइज हामी बाइक राखेर यता तलतिर आइसक्यौँ होइन। बाइक चाहिँ त्यहीँ छोडिदिएँ मैले, अब थाहा छैन के हुने कस्तो हुने। Park in your own risk भन्ने शब्द आफै जपेर मैले चाहिँ पार्क गरेर आइसकेँ। सो let's see guys, के पनि नहोस्,
बाइक चोऱ्यो भने हिँडेर जाने।
बाइक चोऱ्यो भने हिँडेर जानु परिहाल्यो नि। त्यही हो, के गर्नु त, केही पाउन केही गुमाउनु पर्छ भने पाउनु त पर्छ होला, खै गुमाउनु पर्छ पाउनु पर्छ के हो समथिङ केही पनि थाहा छैन मलाई त। कहाँबाट जाने के हो केही पनि थाहा छैन। First time in the history मेरो लाइफमा यस्तो भएको, न मान्छे भेट्छ न कोही भेट्छ, केही पनि थाहा छैन मलाई यार। Let's see guys, अब बिस्तारै जान्छौँ हिँड्दै। बाटो चाहिँ यस्तो यस्तो छ, रमाइलो ठाउँहरू छ होइन, कहाँ हो के हो केही पनि थाहा छैन यार। ए ल जे होस् जस्तो होस् हामी बिस्तारै जान्छौँ अब है त। आयो माथि हिमाल हेर्दै हिँडिरहेछौँ, अब कहाँ पुगिन्छ के पुगिन्छ केही पनि थाहा छैन हामीलाई चाहिँ। अब कोटगाउँ होमस्टे बाटो भगवान् छ भगवान्, माथि हो कि तल हो कता? हामी भित्रै हरायो भने हो हराइसक्यो अब। ल बाटै बाटो हिँडेको चाहिँ हिँड्न त कहाँ हो के पनि थाहा छैन। तपाईँहरू यहीँसम्म हो छैन नि? ओए यो कहाँसम्म जान्छ यो खच्चर? कहाँसम्म लाने यो?
त्यहीँ तल
ए तल हो। ओ स्पिकर ल्याएको छैन, अब घन्काउँदै हिँड्ने। जे होस् माथि गयो भने पुग्छ,
छिटै
रात पर्दैन।
अब छिटै न छिटै पुग्छ।
ए ल thank you ल भाइ। ल मेरो भाइले यहाँको मान्छे चाहिँ एकदम एकदम क्युट, राम्रो, ह्यान्डसम है। तर त्यो भाइ चाहिँ अलिकति सिमेन्टले गर्दाखेरि काली काली सुन्यो भने मार्छ मलाई कसम भने। अब यहाँबाट माथितिर जानु भनेको छ, अब माथितिर जान्छौँ हामी है त। बाटो चाहिँ एकदम जहाँसम्म पुग्छ, जहाँ पुग्छ त्यहीँ हाम्रो डेस्टिनेसन हुनेवाला छ आजको ब्लगको है त।
जहाँसम्म पुग्छ त्यहीँ पुग्छ। हरियाली नहुन्जेलसम्म।
डेट चाहिँ तल नजानु माथितिर जानु भन्ने छ। आमा this is the यहाँको साधनै यही हो क्या, खच्चड। तारापानी जाने बाटो यही हो। गाइजहरू हामी अलि ढिलो आएर, ढिलो भन्दा नि हामी चाहिँ रमाइलो गर्दै भन्दा नि ठाउँ ठाउँमा बसेर हिँडेको हो, त्यही भएर हामीलाई ढिलो भयो। तर तपाईँहरू नि आउँदै हुनुहुन्छ भने चाहिँ अलिक बिस्तारै भन्दा नि छिट्टो हिँड्नु होला, बिहानै हिँड्नु, अनि त्यसपछि तपाईँहरू चाहिँ पुग्नुहुन्छ, नत्र भने सम्भव छैन। सो यहाँ देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो मजाको भ्यू हेर्दै हिँड्न पाइन्छ, तर म जस्तो मोटेको लागि चाहिँ काम छैन। यो पनि स्वाँ स्वाँ गर्दैछ, म नि स्वाँ स्वाँ भइसक्यो। हेलो भनिदेऊ न बुनु, हेलो भनिदेऊ। ल।
बल्ल मैले सानो सानो बच्चाहरू नै यो दुईवटा नानीहरू देखेँ, छैन अरू त। होटल खोज्दै माको तिमीहरूले मलाई यस्तो डर देखाइस् नि केटा, कस्तो भने।
मलाई त जो कोही फालिदियो भने मलाई त भाग लाग्दैन फेरि यार, मतलब छैन।
ल ल हिँड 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 हिँड। यो चाहिँ पिसाब फेर्न आए जस्तो छ। माको चाहिँ यस्तो डर लाग्यो कि मलाई चाहिँ अघि होइन। ए लास्ट यार थाक्यो हिँड्दा हिँड्दा। कुत्ते कमिने लोग, तुम लोगों ने हमको बहुत डराया रे भाइ लोग। ल हामी माथिसम्म जान्छौँ, अनि त्यसपछि माथि रुम खोज्छौँ, भएन भने तल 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 झर्दै आउँछौँ है त। फर्स्ट डेस्टिनेसन भनेको चाहिँ माथि टपमै हो हाम्रो है त। हामी यस्तो ग्याङ लिएर हिँड्छौँ गाइजहरू, हामी त्यत्तिकै हिँड्नेवाला छैन। हामीलाई अघि डर देखाए पनि यिनीहरूले हामीलाई सेफ्टी दिइरहेछ। हाम्रो ग्याङ मेम्बरहरू यो बहुत मजा आइरहेछ, दामी। ओइ के को छाला हो त्यो? ल च्याङ्राको हाम्रो ग्याङ मेम्बरहरू अगाडि छन्। Let's see यिनीहरूले कहाँ लैजान्छ हामीलाई है त। ल यसले त हामीलाई माथिसम्म नै लिएर जाने भयो होइन। कस्तो भने सुरुमा त यस्तो डर लागेको थियो, तर पछि चाहिँ यिनीहरू हाम्रो अगाडि अगाडि पुरै सेफ्टी गार्ड जसरी है टुई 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 हिँडिरहेछन्। ओइ खै रे पक्का अब पसलहरू पनि छैन कि यिनीहरूलाई खानेकुरा दिउँ भन्ने नि छैन कि, केही पनि छैन यिनीहरूलाई दिउँ भन्दाखेरि। ल अब हामी माथि पनि छ अरे होटल, माथि पनि हामी गएर एकचोटि हेर्छौँ होइन। त्यसपछि कहाँनिर बेस्ट लाग्छ हामी त्यहीँनिर बस्ने गर्छौँ। सो त्यो गाइज अब यहाँनिर बुइ आमामा, तर दामी यहाँ ठाउँ चाहिँ मन पऱ्यो मलाई कसम अति नै। लु है कसैले छोडिदिन्छ भने म माग्न आइदिन्छु रे। मेरो केटाहरू रिसाएर फेरि फायर हुन्छ, त्यस्तो होइन जिस्केको है। ल जस ठाउँ चाहिँ अति बवाल, तर के थाहा हामी एक दिनको लागि आएर हामीलाई पनि रमाइलो लाग्यो, तर यहाँनिरको मान्छेहरूलाई अब दिनदिनै आफ्नो छाक तार्नले त लास्टै मिहिनेत गर्नुपर्छ नि त। त्यो कुराहरू पनि छन्, कतिपय कुराहरू फाइदा बेफाइदा दुइटै हुन्छ, राम्रो नि हुन्छ नराम्रो नि हुन्छ। सो हामीले त्यो कुराहरू हेर्नुपर्ने हुन्छ भन्दै होइन हामी अब नेक्स्ट हाम्रो डेस्टिनेसनमा पुगिसकेपछि हामी तपाईँहरूले देखाउने छौँ हाम्रो बडीगार्डको स्वरूप। यहाँ यिनीहरू हिँडिरहेछन् है। हिँड केटा हिँड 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 हिँड। ल यिनीहरूलाई मैले केही दिनुपर्छ अहिले, किनभने हाम्रो सेफ्टी गरेको छ नि तिनीहरू। आइज आइज आइज, ल ल आइज। तँलाई कस्तो फिल भइरहेछ? रमाइलो लागिरहेछ? मजा लागिरहेछ? आमामा, तर भर्याङै भर्याङ जङ्गलै जङ्गल छ। माको चराले तर्साइदिएर यार। ल ल हामी चाहिँ माथि गएनौँ किन भन्दाखेरि रात पर्न लाग्यो। सो हामी अघि नै एउटा दिदीलाई सोधेको थियौँ, त्यहाँनिर रुम हामीले पाइसकेको छौँ। So thank you so much for के भन्नु है। अनि एउटा दामी हाम्रो साथीहरू चाहिँ यहाँ छन्। अब जे होस् हामीलाई सुरक्षा त दिएको छ नि त होइन, जे भयो भने यस्तो ठाउँमा यिनीहरूले हामीलाई सुरक्षा दिनु त धेरै ठुलो कुरा हो नि त। हामी मासतिर गए मासतिर, हामी तलतिर गए, फेरि यिनीहरू पनि फर्किरहेछन्। सो एउटा चाहिँ उतै बस्यो कि कहाँ बस्यो थाहा भएन, तर यहाँ दुइटा चाहिँ हामी सँगसँगै छ। अब हामी त्यहाँ गएर बस्छौँ, यिनीहरू पानी खाइरहेछ। Let's see. तर यहाँनिर त पसल ससल केही पनि नपाउँदो रहेछ हौ, तर पनि टाढा छ नि त। सो अब जङ्गलहरू चाहिँ यस्तै छ होइन, अब तराईको जस्तो ठुल्ठुलो जङ्गल हुँदैन यहाँ पक्कै पनि, यस्तो डाँडा काँडामा। सो त्यो झाडीहरू छ यताउता छ, दामी मजा त मजा लास्टै मजा आइरहेछ है। कस्तो भने यस्तो हिँडेर आम्मामामा पुरै सिँढी नै सिँढी हो कि यस्तो। क्या हो रहा है तुम्हारा हालचाल? यसलाई हिँड्न कहिले पनि नपरोस् भनिरहेको छ, तर हिँड्ने यहाँ बाइकमा आइसकेपछि फाइदा पनि छ बेफाइदा पनि, सब कुराको फाइदा बेफाइदा दुइटै हुन्छ। सो गाइज हामी अब जाँदैछौँ, फर्किँदैछौँ, त्यहाँनिर पुगेर म तपाईँहरूलाई देखाइहाल्छु। त्यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देखिन्छ। अब let's see, अब हामी आउँदाखेरि त हामीलाई लगभग कति 20 मिनट जति लागेन लाग्यो नि है। अब हामी फर्किँदैछौँ। ओइ आइज आइज, तिनटै आयो, तिनटै आइपुग्यो। आयो यिनीहरूले कसो भने यस्तो साथीतिर छ। अब हेर्दै डर लाग्दै कि अघि त भुकेको थियो होइन, तर अहिले चाहिँ दामी है, कसम सुकुन मनमा ढुक्क हुँदो रहेछ क्या यत्तिको भए पनि होइन, जो सेक्युरिटी टाइपको फिल हुन्छ। किन भन्दाखेरि एउटा अघि के भन्छ त्यो एउटा आमा जस्तो हुनुहुन्थ्यो, अब जे होस् मम्मीकै उमेर हो नि त उहाँ पनि। अनि त्यसपछि उहाँ चाहिँ काम गर्दै हुनुहुन्थ्यो, सोधेको थियो कि हामीले टाढा पानीहरू कति के पानी कति घन्टा लाग्छ भने, अब हाम्रो हिँडाइ त त्यस्तै हो, बिस्तारै हिँडिन्छ नि त। सो तपाईँहरूलाई त 4-5 घन्टा लाग्छ भनिदिरह भने हामी त सक भइदियो है। अनि दिदीले फेरि उहाँ घरबाट 2 घन्टामा त तिमीहरू पुग्छ अरे क्या, अनि यहाँ आउँदाखेरि 4-5 घन्टा सक भयो। अनि त्यसपछि अनि रातिको बाटोमा चाहिँ त्यो बाटो नहिँड्नु होइन, त्यो जङ्गल जनावरहरूको डर हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि त्यही भएर हामी चाहिँ गएन, नत्र हाम्रो डेस्टिनेसन चाहिँ टाढा पानीसम्म छ भनेर यहीँ पुग्ने भनेर चाहिँ हामी हिँडेको, तर त्यहाँनिर पुगेनौँ। सो त्यही भएर हामी फेरि ब्याक टु ब्याक हामी घान्द्रुकमै बस्छौँ आज। अनि त्यसपछि भोलि अब मुड हेरौँ के हुन्छ होइन, let's see, जे पनि हुनसक्छ हाम्रो डेस्टिनेसन होइन, थाहा छैन, we don't know anything, अभी हम लोगों को कुछ भी पता नहीं। त्यही भएर हामी फर्किरहेछौँ, हाम्रो साथीहरू पछाडि छ, मेरो भाइ पनि छ। ल thank you तिमीहरूलाई धेरै, कसम भने यत्तिको सेक्युरिटी त कसम सेक्योर लास्ट। किन भन्दाखेरि यहाँनिर त्यो कालो भालु निस्किन्छ अरे क्या, कालो भालु निस्किसकेपछि हामीलाई डर हुन्छ। सो त्यही भएर यिनीहरू भइसकेपछि जुत्छ नि त होइ गरेर, यत्तिको सेक्योर फिल भयो भने चाहिँ दामी। हिमाल चाहिँ डुब्न लागिसक्यो अब चाहिँ, डुब्न भन्दा नि कुहिरोले ढाक्दै गइसक्यो आधा आधा यो रुखले छेकेको छ। एकछिनपछि तपाईँहरूलाई म देखाइहाल्छु है त। ल स्टे ट्युन, म त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई देखाउँछु। आजको भ्लग चाहिँ अलिकति लामो हुन सक्ला होइन, तर राम्रोसँग हेरिदिनु होला। ल अन्तिम पोइन्टसम्म हेरेर मलाई साथ दिनु होला, मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै भ्लग हेर्दै हेर्दै लाइक सेयर सब्सक्राइब पनि गर्नु होला है त। ल भ्यू चाहिँ यस्तै हो, यस्तै हो भ्यू चाहिँ। भ्यू कस्तो हो? यस्तै हो होइन भ्यू चाहिँ। तर है म दुईचोटि तर्सेँ क्या, त्यो ख्र्याक ख्र्याक गर्दो रहेछ, त्यो चरा हुँदो रहेछ एउटा, छ्यालाङ छ्यालाङ बनाइदिँदो रहेछ क्या, ढुक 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 हुने क्या। तर केही छैन, मजा आइरहेछ यो भ्यू हेर्दै हिँड्नु कसम होइन। होइन यहाँको मान्छेहरूलाई त नौलो कुरा होइन, तर पनि मेरो लागि त नौलो कुरा हो नि त। म मध्य तराईमा बस्ने मान्छेलाई त अब जे भए पनि यस्तो ठाउँ हेर्न त आम्मा होइन, जे भए नि सुकुन हो त है, जिन्दगीमा सुकुन। वाह, ऊ त्यो एउटा नेपालको झन्डा बोकेर हिँडेको छ, त्यसलाई देशको माया धेरै छ, छ कि छैन भन् त? वाह, ल यति भन्दै भ्यू हेर्नु होला, भ्यू। ल यिनीहरू हाम्रो जान्छु हो आज त के हो के हो कसम भने मजा लागिरहेछ कसम। अब त्यहाँनिर जान्छौँ भ्यू पोइन्ट, स्पेसली मलाई भोलिको बिहानको लागि चाहिँ एकदम दामी ठाउँ चाहिएको हो क्या होइन कसम यस्तो। त्यही भएर चाहिँ हामी एकदम राम्रो ठाउँ खोजेर खोजेर हिँडिरहेछौँ कि। ल केही छैन, यहाँनिर राम्रो ठाउँ छ जस्तो छ, let's see यता कस्तो छ। यहाँ हेर्दै गाइज राम्रोसँग यहाँ के निस्किरहेछ ज्यानबाट। ल सो फाइनल गाइज हामी चाहिँ रुममा पुगिसक्यौँ होइन, यहाँ राम्रो रहेछ। सो अब यहाँ एकछिन भन्दा नि अब हामी यहाँ आज बस्छौँ यहाँनिर। सो यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ, स्पेसली मलाई यही चाहिएको, दामी फुलहरू रहेछ, बगैँचाहरू। सो दामी छ ठाउँ, मजा आयो, रमाइलो रहेछ। सो आज हामी यहीँ बस्छौँ, let's see guys है त। अब भ्यूहरू दामी देखिन्छ। ल यति भन्दै आजको भ्लग चाहिँ यति नै गरिदिउँ होइन, किन भन्दाखेरि लङ हुन्छ, फेरि भोलिको लागि पनि राख्नु पऱ्यो नि त। सो त्यति भन्दै आजको भ्लग यहीँनिर एन्डिङ हुन्छ। Keep watching, keep supporting, thank you है त सपोर्ट गरिदिनु भएकोमा। ल बाई।